गाडी टिकट दिन थालेका छौँ, टिकटको समस्या हुँदैन। यात्रुहरूले म एक मिनट ऋषिजी, यति 6-7 दिनको पिरियडमा आँधी बेरी खरेको बाढी आए जस्तो यात्रु निक्लिन्छ।
600-700 चाहिँ भेहिकल चाहिँ एउटा ट्राफिकले हेर्नुपर्ने अवस्था छ।
हामीले दुर्घटना पनि नगराउनु पर्ने, हामीले जनतालाई पनि सबै लानुपर्ने, अनि बाटो के सर्वोच्च टाउकोबाट गाडी कुदाउने मुख देखाउनको लागि खटेको छुइनँ। मेरो कन्ट्रिब्युसन यो देशमा मैले गरेको, आज मैले गरेको दुःख, मैले गरेको मेहनत होला, चाहे जति परिणाम निकाल्न सकेन, कुनै ऐस आरामले सुख शान्तिले म हिँडेको छुइनँ। बिहान राति 4 बजेदेखि कहिलेकाहीँ ऋषि धमलाले भन्नुहुन्छ, ऋषि धमला बिहान 3 बजेदेखि राति 12 बजीसम्म खट्छ भन्दा यो सर्वोच्च पनि यातायात क्षेत्रमा यसै गरी खटेको छ, कसैलाई नलुटिकन खटेको छ, आफ्नो तरिकाले खटेको छ। देशको सडक आज बर्सातको कारण विस्तार हुँदै गएको छ, तर जे अहिले चाडबाड आएको छ, म फेरि पनि अनुरोध गर्न चाहन्छु, गाडी टिकट दिन थालेका छौँ, टिकटको समस्या हुँदैन। यात्रुहरूले म एक मिनट ऋषिजी, मलाई लागेका कुराहरू तपाईँहरूले उठा हाम्रो कुरा टिकट चाहिँ बाँड, अनि टिकट बाँडेपछि तैँले टिकट किन दिस्, भोलि यात्रुले जवाब कसरी दिने हो? तपाईँलाई क्लियर कट मैले के कुरा भन्छु भने 12 गतेदेखि 6 दिनको जम्मा यात्रु भनेको 6 दिन जाने हो, तपाईँ प्रश्न भइदिनुहोस्। 12 गते घटस्थापनादेखि 18 गते फुलपाती, यति 6-7 दिनको पिरियडमा आँधी बेरी खरेको बाढी आए जस्तो यात्रु निक्लिन्छ। अनि त्यो गाडी चाहिँ समयमा आएन, हामीले के गर्नुपर्ने? ज्योतिजीकै भनाइले हामीले दुर्घटना पनि नगराउनु पर्ने, हामीले जनतालाई पनि सबै लानुपर्ने, अनि बाटो के सर्वोच्च टाउकोबाट गाडी कुदाउने, त्यो जिम्मा कसले लिने? त्यही कारणले आज ऋषिजीले मन्त्रालयको सचिवज्यू आउनुहुन्थ्यो, म सचिवज्यूको अगाडि पत्रकार हाम्रो पीडाको विषयमा, हाम्रो पीडा जीवनमा गएन कि हामीले दुःख पायौँ।
चाडबाडमा चाहिँ त्यो नहुन् भन्ने कुरालाई पनि मध्यनजर गरेर हामीले चाहिँ सुरक्षाका चाहिँ दुई चारवटा व्यवस्थाहरू गरेका छौँ। र पहिलो कुरा चाहिँ हामीले चाहिँ जुन राजधानीकै सुरक्षाको सम्बन्धमा भन्नुपर्दा जहाँ धेरै भिडभाड छ, जहाँ बस पार्क एरिया छ, जहाँ सपिङ मल छ, जहाँ चाहिँ अन्य अब पूजापाठ गर्ने अरू ठाउँ छ, त्यहाँ चाहिँ जमघट हुनाले त्यहाँ हामी हाम्रो जनशक्तिलाई केन्द्रित गरेका छौँ। र हामीले अहिले मैले सान्दर्भिक रूपमा भन्नै पर्ने हुन्छ कि हाम्रो जनशक्ति जम्मा आजको दिनमा 1368 जना कार्यरत छ। र हामी जुन ट्राफिक व्यवस्थापनको काम गरिराखेका छौँ त्यो 1368ले काठमाडौँमा जुन सडक छ अहिले 2014 किलोमिटर देखिन्छ डाटामा, र त्यो 1368ले चाहिँ 2014लाई डिभाइड गर्दाखेरि लगभग 600-700 चाहिँ भेहिकल चाहिँ एउटा ट्राफिकले हेर्नुपर्ने अवस्था छ।